बहिनीले पनि तपाईँ त त्यति टाढा सर्नु लाग्नु भएको दिदी भन्दै थियो क्या। अनि ओके, अब यो रुमको चाहिँ कति पर्यो के पर्यो भनेर कुरा गरौँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. अनि बाई the title हजुरहरूले थाहा पाइसक्नुभयो होला मैले चाहिँ के को बारेमा भिडियो बनाउनु लागेको भनेर। अनि I'm so blessed, I'm so thankful. आफूले जे जे काम गरिरहेछ सबैमा थ्याङ्कफुल हुनुपर्छ अनि म पनि छु। अनि मैले जे कुरा मेनिफेस्ट गरिरहेको थिएँ पुरा हुँदैछ। आजको भिडियो चाहिँ हल्का इन्फर्मेटिभ हुनेवाला छ, अनि हल्का मेरो रुम टुर पनि हुनेवाला छ। फर्स्ट यहाँदेखि स्टार्ट गरौँ। मैले चाहिँ खास गरी सुजहरू चाहिँ बाहिरै राखेँ किनकि यसले पनि ठाउँ धेरै ओगट्छ नि त, अनि त्यही भएर मैले यसरी मिलाएर राखेको छु है सुजहरू चाहिँ। अब ओके, let's start now. अनि म चाहिँ खास गरी छतमा वेदर राम्रो थियो नि त, अनि मेरो लुगा पनि हाल्नु गएको थिएँ, अनि त्यहीँनिर लुगा हालेर इन्ट्रो बनाऊँ भनेर अनि त्यहीँ बनाइदिएँ। फर्स्टमा चाहिँ मलाई एक हप्ता चाहिँ म कन्फ्युज भएँ, म सरौँ कि नसरौँ, के गर्ने हो कसो गर्ने हो यस्तो सोचेँ। अनि होइन सर्दिउँ ठिकै छ, let's challenge your self भनेर अनि म सरेँ। अनि त्यहाँतिर चाहिँ नजिक साथीहरू छ अनि बहिनीहरू छ, यहाँ चाहिँ छैन, त्यही भएर अनि मलाई हल्का कस्तो कस्तो लागिरहेको थियो फर्स्टमा चाहिँ। अनि ओके let's do it, यो पनि गरिदिउँ न त के छ र भनेर अनि म सरेँ। अनि बहिनीले पनि तपाईँ त त्यति टाढा सर्नु लाग्नु भएको दिदी भन्दै थियो क्या। अनि यहाँ चाहिँ मेरो ढोका छ होइन, ढोकाबाट छिर्ने बित्तिकै किचन छ। अनि किचनमा चाहिँ यहाँ ग्यास छ। म पहिला बस्ने ठाउँमा चाहिँ इन्डक्सन चेन्ज भएको थियो, अनि इन्डक्सन छैन। ग्यासमा अलिक पकाउनु सजिलो पनि हुन्छ किनकि यहाँ दुईवटा छ नि त, अनि पकाउनु एकदम सजिलो हुन्छ। किचन चाहिँ यति नै भयो होइन, यहाँ सामानहरू छ। अनि यहाँ चाहिँ म चामलहरू राख्छु, यहाँ तल यहाँ छ, यहाँ मसलाहरू राख्छु। कति धेरै के के छ मलाई पनि थाहा छैन के के छ भनेर चाहिँ। अनि let's get into my room.
All my time I'm waiting you to answer the phone. Nothing seems to happen, but the last stage is gone. I hope somewhere your voice promises less and us more, but still my pillow's on the floor. Anyone could say that we are never assured. For
अनि यहाँ रुमदेखि छिर्ने बित्तिकै चाहिँ वासरुम छ। ओके, यो चाहिँ मेरो वासरुम हो। अनि यहाँतिर चाहिँ मैले स्याम्पूहरू, फेस वासहरू, ह्यान्ड वासहरू सबै यहाँ राखेको छु। अनि तपाईँहरू सोच्नुहुन्छ होला म एक्लै बस्छु भनेर। मेरो साथमा छ मेरो डल, म एक्लै बस्दिनँ, म मेरो डलसँग बस्छु। अनि यस्तो राम्रो छ यो रुम, यस्तो राम्रो छ, I'm just obsessed. अनि म अरू के के छ भनेर देखाउँछु। ओके, यहाँ चाहिँ साइडमा चाहिँ बेड छ, अनि बेड चाहिँ यत्रो छ, तिनजना चाहिँ होइन दुईजनासम्म चाहिँ अट्छ, ठुलो नै छ भनौँ न, बेड पनि ठुलो छ। अनि यो चाहिँ हो मोबाइल राख्ने ठाउँ। अनि यहाँ अब यो मोबाइल चाहिँ यहाँ राख्दा पनि मिल्यो, यता राख्दा पनि मिल्यो, सुतेर यसरी हेर्दा पनि मिल्यो। अनि यहाँ अलिक टाढादेखि हेर्छु यसरी चाहिँ मिल्यो। यो चाहिँ के हो के हो भन्यो भने चाहिँ यो चाहिँ मोबाइल स्ट्यान्ड हो। अनि यहाँ राखेर म चाहिँ कहिलेकाहीँ अल्छी लाग्दा ड्रामा सामा हेर्दा चाहिँ यहाँ हेर्छु है। अनि यहाँदेखि देखिन्छ भ्यू, यस्तो दामी देखिन्छ नि बाहिर। ओ my God, यस कालिन्चोकतिरको भाइब्स दिन्छ क्या यहाँदेखि चाहिँ, यस्तो दामी छ। चाहिँ हो दराज, यहाँ चाहिँ मेरो सबै लुगा अट्छ। अहिले चाहिँ विन्टर छ नि त, अनि ज्याकेटहरू लाउनु पर्छ, ज्याकेटहरूले गर्दा चाहिँ अलिक फुल देखेको छ। होला। यस, अब चाहिँ म मेरो कोठाको फेभरेट कर्नर देखाउँछु, favourite part of my room. Oh my god, यहाँ के भन्छ कछुवा छ, मन्जिताले ल्याइदिएको। अनि यहाँ चाहिँ धुपहरू छ। अनि यस्तो हो, कस्तो राम्रो लाग्छ क्या यो चाहिँ। अनि आज चाहिँ मैले त्यस्तो बत्ती बालिनँ किनकि म पिरियड भइरहेको थिएँ नि त, त्यही भएर हो। अनि नत्र मेरो रुमभित्र आउँदै कस्तो यो दिदीको रुम त कस्तो धुप बास्ना आउँछ भनिरहेको थिएँ क्या। अनि कस्तो राम्रो चाहिँ कर्नर चाहिँ दामी छ। अनि त्यसपछि छ मेरो यहाँनिर फ्रिज। अनि केटी मान्छेको फेभरेट ठाउँ कहाँ होला त? केटी मान्छेको सबैभन्दा फेभरेट ठाउँ चाहिँ हल्का फोहोर छ होला मेरो मिरर, त्यही पनि it's okay, no problem. अनि यस हाई, यो चाहिँ मेरो फेभरेट ठाउँ हो। यहाँ चाहिँ म स्किन केयरहरू गर्छु। ओके, अनि मेरो यो चाहिँ स्किन केयरको प्रडक्टहरू राख्ने। ओ my God, मलाई मेरो मिस्ट हो, टोनर कहाँ छ हो, एउटा फाउन्डेसन छ। यहाँ चाहिँ मेरो फोटोहरू छ, कस्तो क्युट क्युट। मेरो साथी कस्तो राम्री छ। अनि यो चाहिँ दिदी र म भयो, कर्मा दिदीहरू। अनि मलाई चाहिँ यहाँ टिभी एउटा पनि राखिदिएको थियो, तर यो टिभी चाहिँ म कहिले पनि हेर्दिनँ किनकि मेरो टाइम मिल्दैन, त्यही हो। ओके, अब यो रुमको चाहिँ कति पर्यो के पर्यो भनेर कुरा गरौँ है त। यो रुम चाहिँ मैले एकदम सस्तो पाएको हो, राम्रो पनि पाएको हो। पहिला डिपोजिट 1.5 लाख राखेँ, नेपाली 1.5। रुम छोडेर जाँदा चाहिँ फिर्ता आउँछ। अनि रुम रेन्ट चाहिँ 30,000 मात्र हो। 30,000मा चाहिँ बत्ती बिल, पानीको अनि ग्यासको बिल चाहिँ त्यो पकाएकोहरूको चाहिँ आफैले दिनुपर्छ। अनि 30,000, अनि यता उता गरेर 35 जति पर्छ। पहिलाको रुम चाहिँ मलाई 38 भनेपछि 38 अनि पानीको बिल अर्कै गर्दा चाहिँ लगभग 40,000 पर्थ्यो नि त। अनि त्यस्तो थियो त्यो रुम चाहिँ। अनि यहाँ चाहिँ त्यस्तो छ, सस्तो पनि छ, सस्तो पनि छ भनौँ न। Yes, I am obsessed with my room. म कति अब्सेस्ड छु भनेर त यो भिडियोदेखि नै देखिसक्नुभयो होला। यो भिडियोमा नै मलाई कति मन परेको छ यो रुम भनेर त। अनि जे होस् खुसी लाग्छ, आफूले चाहेको कुराहरू गर्न सकिरहेको छु। अनि अझै धेरै अगाडि बढ्नु छ, अझै धेरै कामहरू गर्नु छ, धेरै कुराहरू गर्नु छ। अहिले लाइफ चाहिँ फ्लक्चुएट भइरहेको छ क्या, कहिले दुःख आउँछ कहिले सुख आउँछ। अनि मैले चाहिँ यति सिकेँ कि लाइफमा चाहिँ मान्छेले चाहिँ कहिले पनि गिभअप चाहिँ गर्नु नहुने रहेछ। जस्ट ब्लेस्ड ब्लेस्ड, मैले कति धेरै ब्लेस्ड भनेको होला भने साँच्चीकै म ब्लेस्ड नै छु। कति धेरै ब्लेस्ड भनेको भन्नुहुन्छ होला। लाइफ जिउनु चाहिँ आफैले जान्नुपर्छ। म चाहिँ अरूबाट पनि सिक्नुपर्छ, तर म चाहिँ पोजिटिभ कुरा लिएर नेगेटिभलाई चाहिँ गो गो गरिदिन्छु। अनि त्यही हो, thank you so much सबैलाई। मेरो भिडियो लास्टसम्म हेरिदिन, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला।